यो जुनीमा अन्तिम सास रहेसम्म रवि लामिछाने जस्तै मान्छेहरूलाई चाहिँ साथ दिन चाहन्छौँ। अन्तिमसम्म चाहिँ धैर्य गर्नुहोला,
म एउटा शहीद परिवारको मान्छे हो, विगतमा मेरो माओवादी भनौँ न।
नडराउनु होला, कुनै ऊबाट परिवर्तन उसबाट चाहिँ पछाडि नहट्नु होला। हामीलाई हाम्रो तपाईँलाई यो जुनीलाई आजीवन साथ छ भन्न चाहन्छु।
अबको चुनाव भनेको मासु भात र रक्सीले काम गर्दैन। अब हेरेर बस्ने बेला छैन। अब यी भ्रष्टहरूलाई लखेट्ने बेला आएको छ। नेपाली जनता धेरै बुझ्ने भइसके।
रासोपा आयो भने हामीलाई सिद्धाउँछ, हाम्रो भ्रष्टाचारको फाइल खुल्छ र हामीलाई चाहिँ हाम्रो यो अहिलेसम्म भएका काला करतुतहरू चाहिँ बाहिर निस्किन्छ भन्ने डरले यो भनेका भ्रमहरू मात्र हुन्, यो यसमा कुनै तुक छैन।
अहिले जनताहरूले दल फेर्दैनन्, बोल्दैनन्, तर चुनावको बेलामा मत फेर्छन्।
दोषी त हुनुहुन्न उहाँ, हामीलाई पक्कै पनि थाहा छ र आम नेपाली जनतालाई पनि थाहा छ। उहाँ एउटा राजनीतिक प्रतिशोधमा पर्नुभएको हो। त्यसलाई हामी सामान्य नै लिन्छौँ, हामी त्यसलाई एकदम विचलित भइसकेको छैनौँ क्या हामी।
सहकारीको कुन ऐनले रवि लामिछानेलाई जेल हाल्न मिल्छ तपाईँहरू देखाइदिनु न पत्रकार मान्छे। एउटा आधार छ। सहकारी ऐनले के भन्छ? सहकारी सदस्य बन्न पर्यो, ऋण ल्याए हुनु पर्यो, केही प्रमाण छ?
के कारणले चाहिँ सभापतिज्यू जेलमा हुनुहुन्छ भन्ने कुरो बुझ्नुपर्छ, त्यो कुरा केलाउनुपर्छ। कसैको हत्या गरेर, कसैको चाहिँ भ्रष्टाचारमा मुछिएर, हरेक कुरामा मुछिएर चाहिँ गएको जेल होइन उहाँ। उहाँको चाहिँ प्रष्ट विषयमा राजनीतिक प्रतिशोधले नै हो भन्ने खालको चाहिँ सबै जनमानसमा र हामी लगायत सम्पूर्णमा चाहिँ प्रष्ट भइसकेको छ।
जो बलियो छ उसलाई खेद्ने हो। तपाईँको 79को चुनावपछि तपाईँहरूको हरेक मिडिया टेलिभिजनमा कसको नाम आएको छ? रवि लामिछाने। किन नाम आयो? उहाँमा केही छ। जसमा केही बल केही दम छ उसलाई सबैले खेद्ने काम हुन्छ। रवि लामिछानेलाई नसिद्ध्याएसम्म हाम्रो चाहिँ अब अस्तित्व छैन भन्ने यी भ्रष्टहरूलाई जब भयो नि, त्यसपछि बल्ल यी रवि लामिछानेलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा। हेर्नुहोस्, यो टुङ्गेपछि फेरि अर्को मुद्दा हाल्छन् यिनीहरूले।
जति राजनीतिक दलले दबाउन खोज्यो र सिद्धाउन खोज्यो र यो जुन अन्याय गरेको छ नि, यो न्यायालयमा त हामी पूर्ण विश्वास छ र न्यायालयले विश्वास दिन्छ।
चाँडैभन्दा चाँडै उहाँको मुद्दाहरू सकियोस्, फेरि पार्टीलाई अगाडि लिएर जानु भन्ने चाहना छ मेरो।
धेरैचोटि हामीले सूर्यलाई रुखलाई भोट हालेको 70 वर्ष 72 वर्ष लागेका बुवाहरूको सोचाइ हामीले पनि विचार गरेका छौँ। ती बुवाहरूको सोचाइ चाहिँ अहिले एकदम परिवर्तन भएको छ। किनभने होइन रहेछ, हामीले एउटै ठाउँमा चाहिँ यसरी उ गर्नु हुने रहेछ, अब परिवर्तनको आवाजसँगै हामीले चाहिँ नयाँ विकल्प रोज्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ ती गाउँमै बसिरहेको बुढा पाका बुवा आमाहरूबाट पनि हामीले सकारात्मक कुराहरू पाएका छौँ।
जुन झुटा मुद्दा लागेको छ त्यो सर्वोच्च निकायबाट हामीले सबै पाउँछौँ र अवश्य हामी यसमा पाउनेछौँ भनेर दृढ सङ्कल्पका साथ हामी राष्ट्रिय स्वतन्त्रमा पार्टीमा जोडिएका साथीहरू एक ढुक्क भएर हामी अघि बढ्नेछौँ। त्यसमा कुनै हामी चाहिँ डर भरोसा कुनै रहेको छैन।
रवि लामिछानेलाई होइन, यति बेला जीबी राईलाई उहाँहरूले समाउन सक्नु पर्थ्यो। जीबी राई महत्त्वपूर्ण हो यो यति बेलालाई चाहिँ। अब रवि लामिछानेलाई त अरू केही पनि नभइकन राजनीतिक प्रतिशोधै हो।
माओवादीमा हुनाले अनि रासपाको चाहिँ एउटा मलाई विधान विचार र हाम्रो सभापति र माथिको जुन एकाडेमी छ नि, जुन चलाउने एकाडेमी हामीलाई सिकाउने जुन संस्कार छ नि, त्यसको नेतृत्व गर्ने मान्छेदेखि नै हामीले रासपा मैले चयन गरेको हो।
अहिले नयाँ विचार बोकेको कुलमान घिसिङ लगायत हरेक कुरालाई, अब बालेनलाई हरेक जुन नयाँ विचारबाट नयाँ उदयमान भएका छन्, स्वतन्त्रबाट चाहिँ अगाडि बढेका छन्, नयाँ विचार लिएर चाहिँ सङ्गठित रूपमा अगाडि बढ्न खोजिरहेका छन्, उहाँहरूलाई सिद्धाउन चाहिँ पुराना दलका पुराना भारतीय सङ्गठनदेखिबाट लिएर सरकार नै लागि परेको छ। यो दुई मात्रै छैन यो कुरामा चाहिँ। किन लागि पर्यो भन्ने विषयमा चाहिँ यस्तो छ कि अब उहाँहरूले आफूले खाइरहेको भाग खोसिन्छ, हाम्रो चाहिँ कर्तुतहरू अगाडि निक्लिन्छन् भन्ने नै डर हो, अरू विकल्प केही नै होइन। उहाँहरूको त्यो डर नै यति बेला चाहिँ छताछुल्ल भएको छ। त्यही डरले नै उहाँहरूले चाहिँ रोक्न खोज्नु भएको, हामी त्यही भन्न चाहन्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नयाँ आएका सबै ऊहरू चाहिँ एकता गर्नुपर्छ भन्ने कुरो सबैको माग हो, जनतादेखिबाट लिएर सबैको जनमानसकै माग हो। तर सम्भावना हुनसक्छ, सम्भावना किन नहुँदैन, एकता नै बलियो हो सबभन्दा महत्त्वपूर्ण। अहिले नयाँ आएको बालेन, हर्क, यिनीहरू नै अब राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो टिम सबै एकतापूर्णमा चाहिँ अगाडि बढ्यो भने उनीहरूलाई चाहिँ धेरै डर नै छ, एकता हुन्छ। मेरो चाहिँ महत्त्वपूर्ण सन्देश उहाँको लागि भनेको चाहिँ के हो, उहाँबाट चाहिँ हामीले धेरै कुरा सिक्नुपर्ने छ। उहाँ जति धैर्यवान, धैर्यशीलता अटुट एउटा चाहिँ आफ्नो ऊ चाहिँ अहिलेसम्म छोड्नु भएको छैन। उहाँकोमा चाहिँ हरेक कुराहरू यसरी अगाडि बढ्नु भएको छ। उहाँलाई चाहिँ म महत्त्वपूर्ण कुरा चाहिँ के भन्न चाहन्छु भने परिवर्तन सबैले खोजेका छन्, राजनीतिक दलबाट वाक्क दिक्क भएर बसेकाहरू हामी अहिलेसम्म भोट हालेर मात्रै आइरहेका व्यक्ति हौँ। हामी कुनै राजनीतिक दलमा अहिलेसम्म आबद्ध थिएनौँ। हामीले चाहिँ परिवर्तनको बाटो खोजेर चाहिँ अगाडि बढ्न लागेको मान्छेलाई साथ सपोर्ट गर्न सकिन्छ, केही गर्न सकिन्छ भनेर चाहिँ हामीले साथ समर्थन दिएका हौँ। हामी यति भन्न चाहन्छौँ कि यो जुनीमा अन्तिम सास रहेसम्म, यो जुनीमा अन्तिम सास रहेसम्म हामीले चाहिँ यस्तै मान्छेहरू, रवि लामिछाने जस्तै मान्छेहरूलाई चाहिँ साथ दिन चाहन्छौँ। अन्तिमसम्म चाहिँ धैर्य गर्नुहोला, तपाईँ नडराउनु होला, कुनै ऊबाट परिवर्तन उसबाट चाहिँ पछाडि नहट्नु होला। हामीलाई, हाम्रो तपाईँलाई यो जुनीलाई आजीवन साथ छ भन्न चाहन्छु।
यो तपाईँको कुरा सही कुरो हो। नेपालमा नेताभन्दा पहिला जनता सुध्रिनु पर्ने भयो, जनतै फेर्न पर्ने भयो, बुझ्नुभयो नि। नेपालमा जनता छैन, कार्यकर्ता धेरै छन्। युवाहरू सबै विदेश पलायन भए, जो यो देशमा केही गर्छु कमाउँछु भन्ने युवाहरू विदेश पलायन भए। बाँकी तपाईँ हेर्नुहोस् कुन पार्टीका कति कार्यकर्ता छ, तपाईँ जनता हिसाब गर्नुहोस् क्यालकुलेसनमा। त्यही भएर जनतै जनता बन्नु पर्यो। अब पार्टीको झोले कार्यकर्ता होइन, झोले कार्यकर्ता नभएर वास्तविक जनता बुझेर यी भ्रष्टाचारीहरूलाई सधैँको लागि सफाइ गर्नुपर्ने छ। तपाईँहरूले हिजै सुन्नुभयो पोखरा एयरपोर्टको 10 अर्बको काण्ड, यस्ता काण्ड त कति छ कति। नेपाली जनता जस्तो आनन्दको जनता कहीँ पनि छैन, बुझ्नुभयो नि। कमाइ भए पनि ठिक, नभए पनि ठिक, काम नपाएर विदेश खाडीमा धसिनु पऱ्यो नि ठिक, हुँदा हुँदा आफ्नै सहकारी पैसा अर्कोले खाइदिँदा नि ठिक, चुपचाप लाग्छ हेरेर बस्छ। अब हेरेर बस्ने बेला छैन। अब यी भ्रष्टहरूलाई लखेट्ने बेला आएको छ। अब जनताले यी कुराहरू मनन गरिसकेका छन्। अहिले जनताहरूले दल फेर्दैनन्, बोल्दैनन्, तर चुनावको बेलामा मत फेर्छन्। यो हामीले मोटामोटी बुझिसकेका छौँ। हामीले पनि सर्वेक्षणमा हामी घुमिरहेका छौँ।
नेपाल सरकारले चाहिँ प्रतिशोध साधेर जेल हालिरहेछ भनिरहनु भएको छ सभापतिलाई होइन, के भन्नुहुन्छ? उहाँ सरकारले गरेको कामहरूलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँ?
यस्तो छ, अब जो बलियो छ उसलाई खेद्ने हो। तपाईँको 79को चुनावपछि तपाईँहरूको हरेक मिडिया टेलिभिजनमा कसको नाम आएको छ? रवि लामिछाने। किन नाम आयो? उहाँमा केही छ, जसमा केही बल केही दम छ उसलाई सबैले खेद्ने काम हुन्छ। रवि लामिछानेलाई नसिद्ध्याएसम्म हाम्रो चाहिँ अब अस्तित्व छैन भन्ने यी भ्रष्टहरूलाई जब भयो नि, त्यसपछि बल्ल यी रवि लामिछानेलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा। हेर्नुहोस्, यो टुङ्गे फेरि अर्को मुद्दा हाल्छन् यिनीहरूले, यिनीहरूले छोड्नेवाला छैनन्। जनताले सबै कुरा बुझिसकेको छ। एउटा रविलाई कति खेदेको भन्ने एउटा सामान्य गाउँको मान्छेले सुद्धा बुझिसकेको छ। अब यो कुरा चाहिँ जनताले बुझिसकेका छन्। यिनीहरूको सातो पुत्लो उडिसकेको छ। मेन कारण त्यही हो, रविदेखि डराएरै हो, स्वतन्त्र पार्टीसित डराएरै यिनीहरूलाई खेद्ने काम भयो। यो चाहिँ दुर्भाग्य छ। यही खेदाइले गर्दा आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य पार्टीहरू विपक्षी फोरममा उभिएर यो तन्त्रमाथि नै प्रश्नमार्क गर्नुपर्ने भएको छ। यदि यो लोकतन्त्रै हो भने यही व्यवस्थालाई मान्छु भनेर आएको रवि लामिछानेलाई खेद्दै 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 भित्ता जेलसम्म पुर्यायो भने त यो त अति अति भयो नि त। यो नाम मात्रको लोकतन्त्र भयो। यो त यही नेताहरूले नि बुझ्नु पऱ्यो। उनीहरूका मान्छे चाहिँ सहकारी ठग्दा पनि मजाले उन्मुक्ति पाउने, हाजिर गरेर फुत्किने। सुन्नु भएको छ तपाईँले, धनराज गुरुङ काङ्ग्रेसकै सुन्नु भएको छ होइन, एमालेकै छन् ती सांसदवाला सबैका छन्। यो देशमा सहकारीमा 60% एमालेको छ, 30% काङ्ग्रेसको, 10% माओवादीको छ। स्वतन्त्र पार्टी नाम मात्रै हो सहकारी काण्डमा। सहकारी अभियान चलाउने सबै एमाले हो। उसकै नेतृत्वमा सहकारी काण्ड चलेको छ भने अब एउटा रवि लामिछाने न सहकारीको सदस्य न ऋण लिएको प्रमाण छ। सहकारीको कुन ऐनले रवि लामिछानेलाई जेल हाल्न मिल्छ? तपाईँहरू देखाइदिनु न पत्रकार मान्छे, एउटा आधार छ। सहकारी ऐनले के भन्छ? सहकारी सदस्य बन्न पर्यो, ऋण ल्याए हुनु पर्यो, केही प्रमाण छ? छैन नि त। हो, यति बोले भएर भोलि म माथि नि क्वेसन मार्क त आउला, तर म डराउन्न। म आफ्नो व्यवसाय गरेर हिँडेको मान्छे हो, स्वतन्त्र पार्टीभित्रको स्वतन्त्र मान्छे हो।
न अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ अलिकति विगतमा भन्दा अझै राम्रो हुँदै गइरहेको छ। किनभने हामी स्थापनाकालदेखिको सदस्यता लिएर बसेको मान्छे हो र हामीले अझै पनि हामी पदमा जिम्मेवार भएर अझै अगाडि बढ्दै लाँदैछौँ, राम्रो हुँदैछ, सुधार हुँदैछ त्यसमा।
जनताहरू कतिको राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नका लागि चाहिँ लागि परेका छन्, तपाईँहरूलाई कतिको जानकारी छ?
होइन, अहिले धेरै इच्छुकता छन् मान्छेहरू, किनभने म सभापतिको धुनीबेसी वडा नम्बर 4 को सभापतिको हैसियतले अहिले जुन मैले माहौल क्रिएट गर्दैछु, विगत हेर्दा अझै राम्रो हुँदै गइरहेको छ। सदस्यता म लिन्छु, म आउँछु, म तिमीसँग काम गर्न इच्छुक छु भन्ने अहिले धेरै देखेको छु मैले।
अब अहिले त सभापति जेलमा हुनुहुन्छ होइन, पूर्वपक्षका लागि थुनामा जानुभएको छ, के कारणले चाहिँ जेल हाले जस्तो लागिरहेको छ?
हजुर हजुर।
के सभापति त्यहाँ चाहिँ केही दोषी नै हो त?
यो दोषी त हुनुहुन्न उहाँ, हामीलाई पक्कै पनि थाहा छ र आम नेपाली जनतालाई पनि थाहा छ। उहाँ एउटा राजनीतिक प्रतिशोधमा पर्नुभएको हो। त्यसलाई हामी सामान्य नै लिन्छौँ, हामी त्यसलाई एकदम विचलित भइसकेको छैनौँ कि हामी। रवि लामिछाने हाम्रो पार्टी सभापतिको जुन यो उहाँहरूको मुद्दा उठाइरहनु भएको छ, किनभने हामी एउटा बुलन्द आवाज उठाउनु भएको छ, आम नेपाली नागरिकको आवाज उठाउनु भएकोले उहाँलाई दबाउनु पर्छ। उहाँलाई दबाउनु बित्तिकै उहाँको पार्टी दबिन्छ भन्ने उहाँको जुन पुरानो दलका पार्टीको धारणा छ वो कदापि सम्भव हुँदैन।
त्यस्तोमा हुँदैन, त्यस्तोमा अहिले एमालेको उहाँ तिनजनाले म फोन गरिरहेको।
तपाईँ चाहिँ के कारणले सभापति के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभयो? पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
पार्टी त म कुनै पनि आबद्ध थिइनँ र म सदस्यता पनि लिएको थिइनँ, तर म एउटा शहीद परिवारको मान्छे हो।
हजुर, भनेको माओवादी।
विगतमा मेरो माओवादी भनौँ न, माओवादीमा हुनाले अनि राजसभाको चाहिँ एउटा मलाई विधान विचार र हाम्रो सभापति र माथिको जुन एकाडेमी छ नि, जुन चलाउने एकाडेमी, हामीलाई सिकाउने जुन संस्कार छ नि, त्यसको नेतृत्व गर्ने मान्छेदेखि नै हामीले राजसभा मैले चयन गरेको हो।
जेलमा हुनुहुन्छ सभापति होइन, उहाँलाई के सन्देश छ?
उहाँलाई भन्नुहुन्छ चाँडैभन्दा चाँडै उहाँको मुद्दाहरू सकियोस्, फेरि पार्टीलाई अगाडि लिएर जानु भन्ने चाहना छ मेरो।